Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधान न्यायाधीश नियुक्त विवादले न्यायपालिका र संसद बीच देखियो टकराव। मनोज शर्मा विरुद्धको उजुरी दर्ता गर्न सपना मल्लको आदेशपछि सांसद आक्रोशित, रजिस्ट्रारले टेरेनन् आदेश। प्रतिनिधि सभामा आजबाट प्री बजेट छलफल सुरु। प्रधानमन्त्री नआएको भन्दै श्रम संस्कृतिले गरे पर्चा बोकेर विरोध। सांसदको अनुपस्थितिप्रति सांसदकै आपत्ति। अमृत झा रिहा भन्दै परराष्ट्र मन्त्रीले गलत हल्ला फैलाएको एक महिनापछि मन्त्रालयले माग्यो माफी। अझै इरानी कब्जामा रहेको स्वीकार, रिहाईको कूटनीतिक प्रयास जारी। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्यो तीनवटा सहकारीका 378 साना बचतकर्तालाई रकम फिर्ता। पहिलो चरणमा थोरै बचत भएका सदस्यलाई प्राथमिकता। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा स्कटल्यान्डलाई हराउँदै नेपाल अङ्क तालिकाको पाँचौं स्थानमा उक्लियो। सन्दीप लामिछानेको 150 विकेट पुरा, राखे कीर्तिमान।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्री जवाफदेही बनेको खोइ लेखिएको पर्चा बोकेर विरोध जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन संसदमा उपस्थित नभएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। यसअघि विपक्षी दलहरूले पनि प्रधानमन्त्री स्वयंले जवाफ दिनुपर्ने माग राखेका थिए, तर प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्देले जवाफ दिएका थिए। आजदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेटका सिद्धान्त र प्राथमिकतामाथि औपचारिक छलफल सुरु भएको हो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रधान न्यायाधीश सिफारिस विरुद्ध परेको रिट दर्ता गर्न आदेश दिएपछि सर्वोच्च अदालतभित्र विवाद चर्किएको छ। संवैधानिक परिषदले वरिष्ठता मिचेर चौथो नम्बरमा न्यायाधीश मनोज शर्मा सिफारिस गरेको भन्दै अधिवक्ताहरूले रिट दायर गरेका थिए। सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार गरेपछि दरपीठ विरुद्ध निवेदन परेको थियो। मल्लको आदेशपछि रिट दर्ता प्रक्रियामा गएको जनाइएको छ, तर मुख्य रजिस्ट्रार र रजिस्ट्रार अदालतबाट बाहिरिएका छन्। सर्वोच्चभित्र कर्मचारीहरूबीच पनि असन्तुष्टि देखिएको छ। संसदीय सुनवाई नजिकिँदै गर्दा यो विवादले न्यायपालिकाभित्र संस्थागत तनाव थप गहिरिएको संकेत दिएको छ। परराष्ट्र मन्त्रालयले इरानी हिरासतमा रहेका नेपाली नागरिक अमृत झा रिहा भएको भन्ने गलत सूचना सार्वजनिक भएकोमा माफी मागेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै झाको रिहाई नभएको स्पष्ट पारेको हो। गलत सूचनाबाट सिर्जित अन्यलप्रति मन्त्रालयले क्षमा याचना गर्दै झाको मुद्दामा निष्पक्ष सुनवाईका लागि कूटनीतिक पहल जारी रहेको जनाएको छ। मन्त्रालयका अनुसार झा अवैध सामान तस्करी तथा ओसार पसारको आरोपमा पक्राउ परेका थिए। अमेरिका, इजरायल र इरान विरुद्ध द्वन्द्व सुरु हुनुअघि नै उनलाई अन्य विदेशी नागरिकसँगै पक्राउ गरिएको थियो। यस घटनाले परराष्ट्र मन्त्रालयको सूचना प्रणाली र आधिकारिकता तथ्य प्रमाणीकरण प्रक्रियामाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा नयाँ नियमावली मस्यौदा प्रतिवेदन पेश गरिएको छ। नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। छलफलमा सांसदहरूले संसदीय समितिलाई थप प्रभावकारी बनाउनु पर्ने, असल संसदीय अभ्यासलाई निरन्तरता दिनुपर्ने धारणा राखेका थिए। समितिका सभापति पराजुलीले विगतमा अभ्यास र विकासक्रमलाई आधार बनाएर मस्यौदा तयार गरिएको बताएका छन्। छलफलपछि प्रस्ताव बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनमा गठित 15 सदस्यीय समितिले वैशाख 28 गते मस्यौदा प्रतिवेदन पेश गरेको थियो। नयाँ नियमावली नआउँदासम्म संसद 2079 सालको नियमावली अनुसार सञ्चालन भइरहेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तीनवटा सहकारीका 378 साना बचतकर्तालाई रकम फिर्ता गरेको छ। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशिखरका 156 र पशुपति सहकारीका 7 जना बचतकर्ताले रकम पाएका हुन्। पहिलो चरणमा थोरै बचत भएका सदस्यलाई प्राथमिकता दिइएको समितिले जनाएको छ। समस्याग्रस्त सहकारीहरूमा करिब 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ फिर्ता गर्न बाँकी छ। 5 लाखभन्दा कम बचत गर्नेहरूलाई साना बचतकर्ताको सूचीमा राखिएको छ। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले सहकारीहरूको ऋण असुली प्रक्रिया पनि तीव्र बनाइएको बताएका छन्। सरकारले सहकारी पीडितको रकम फिर्तालाई प्राथमिकतामा राखेको जनाएका छन्। मलेसिया सरकारले नेपाली श्रमिकको स्वास्थ्य परीक्षण र सेवा शुल्क श्रम सम्झौता अनुसार भइरहेको स्पष्ट पारेको छ। काठमाडौँ स्थित मलेसियाली दूतावासले जारी गरेको सूचनामा बायोमेडिकल प्रणाली मार्फत स्वास्थ्य परीक्षण सञ्चालन भइरहेको र अतिरिक्त सेवा शुल्क पनि सम्झौता अनुसार उठाइएको उल्लेख छ। श्रम मन्त्रालयले तोकेको 6,500 रुपैयाँ बाहेक बीएमएस प्रणाली प्रयोग बापत थप 3,000 रुपैयाँ शुल्क लिने व्यवस्था छ। यो खर्च रोजगारदाताले बेहोर्ने र पहिलो महिनाको तलबबाट फिर्ता हुने व्यवस्था गरिएको छ। 36वटा स्वास्थ्य संस्थालाई परीक्षणको अनुमति दिइएको छ। शुल्क र प्रणालीबारे नेपालमा विवाद भइरहेका बेला मलेसियाले आफ्नो प्रक्रिया वैधानिक भएको दावी गरेको हो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। कप्तान रोहित पौडेलले अभिजित 74 तथा ईशान पाण्डेले 55 रन बनाए। तेस्रो विकेटका लागि दुवैले 104 रनको साझेदारी गरे। यसअघि स्कटल्यान्ड 194 रनमै समेटिएको थियो। नेपालका ललित राजवंशीले 4 तथा सन्दीप लामिछानेले 3 विकेट लिए। यही खेलमा सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने विश्व कीर्तिमान बनाएका छन्। जितसँगै नेपाल 27 खेलबाट 22 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधान न्यायाधीश नियुक्ति विवादले अब न्यायपालिका र व्यवस्थापिका बीचको टकरावको संकेत देखिएको छ। संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि सुरु भएको विवाद सर्वोच्च अदालत हुँदै संसदसम्म पुगेको हो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दरपीठ गरिएको रिट दर्ता गर्न आदेश दिएपछि राजनीतिक प्रतिक्रिया चर्किएको छ। संसदमा रास्वपाका सांसदहरूले अदालतको भूमिकामाथि प्रश्न उठाउँदा एमाले संविधान विपरीत अभिव्यक्ति भन्दै आपत्ति जनाएको छ। शक्ति पृथकीकरण, न्यायिक स्वतन्त्रता र राजनीतिक हस्तक्षेप बीचको तनावले अब संवैधानिक सङ्कटको संकेत दिन थालेको छ।
न्यायपालिका व्यवस्थापिका टकरावको संकेत। राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, सरकार, व्यवस्थापिका, संसद र न्यायपालिका बीचको टकराव देखिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदले 6 जना सिफारिस भएका मध्ये चौथो वरीयताका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि यो विवाद सडक हुँदै सदनसम्म पुगेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेका न्यायाधीश मनोज शर्मा विरुद्ध दायर भएर सर्वोच्च प्रशासनले दरपीठ गरिदिएका निवेदन दर्ता गर्न र पेशी तोक्न दिएको आदेशले केवल एउटा न्यायिक प्रक्रिया पुनः सक्रिय बनाएको मात्र छैन, यसले राज्यका तीन अङ्ग बीचको संवैधानिक दूरी, अविश्वास र शक्ति सन्तुलनको प्रश्नलाई पुनः सतहमा ल्याएको छ। संसदमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दिएको प्रतिक्रिया र त्यस विरुद्ध नेकपा एमालेका प्रमुख सचेतक ऐन महरको आपत्तिले यो विवाद केवल अदालतभित्र सीमित नरहने संकेत गरेको छ। यो प्रकरणको केन्द्रमा मूलत दुई प्रश्न छन्। पहिलो, संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीश सिफारिसको वैधानिकता। दोस्रो, त्यो सिफारिसमाथि अदालतमा प्रश्न उठाउने अधिकार र त्यसको सुनुवाईको प्रक्रिया। यही दोस्रो प्रश्नमा अहिले सबैभन्दा ठूलो संवैधानिक तनाव देखिएको छ। सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको रिटलाई कायम मुकायम प्रधान न्यायाधीशले न्याय प्राप्तिको बाटो अवरुद्ध गर्ने प्रयास भन्दै दर्ता गर्न आदेश दिएकी छन्। यसको अर्थ अदालतभित्रै प्रशासनिक तह र न्यायिक नेतृत्व बीच असहज सम्बन्ध रहेको संकेत पनि हो। अझ गम्भीर पक्ष त के छ भने आदेशमा नै प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीशकै निर्देशनमा रिट दर्ता नभएको जानकारी आएको उल्लेख हुनु हो।
यो तथ्य सत्य हो भने यसले न्यायपालिकाभित्रको संस्थागत निष्पक्षतामाथि गम्भीर प्रश्न आउँछ। तर यो विवादको अर्को खतरनाक मोड संसदमा देखियो। रास्वपाका सांसदहरू यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले अदालतको आदेशमाथि प्रत्यक्ष राजनीतिक टिप्पणी मात्र गरेनन्, न्यायाधीशको नियतमाथि समेत प्रश्न उठाए। कोर्ट खोलेर राजनीति गर्न आउनुहोस् भन्ने अभिव्यक्ति संसदको मर्यादा र शक्ति पृथकीकरणको सिद्धान्त दुवै दृष्टिले असाधारण रूपमा कठोर मानिन्छ।
सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न।
संविधानको धारा 105 ले विचाराधीन मुद्दा र न्यायिक कार्य सम्पादनबारे संसदमा छलफल गर्न बन्देज लगाएको छ। त्यसैले एमाले प्रमुख सचेतक महरले ती अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नु संवैधानिक दृष्टिले कमजोर तर्क होइन।
संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो भएको हुनाले उक्त ती चाहिँ शब्दहरू यो चाहिँ प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु।
यदि संसदले अदालतको आदेशमाथि राजनीतिक बहस सुरु गर्ने हो भने भोलि अदालतले पनि संसदका निर्णयमाथि प्रत्यक्ष राजनीतिक प्रतिक्रिया दिन थाल्ने अवस्था आउँदैन। यस घटनाले नेपालको शक्ति पृथकीकरणको अभ्यास कति अपरिपक्व अवस्थामा छ भन्ने देखाउँछ। सिद्धान्ततः व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अलग अलग क्षेत्रका स्वतन्त्र अङ्ग हुन्, तर व्यवहारमा नेपालमा ती तिनै अङ्गले एक अर्काको क्षेत्रभित्र प्रभाव विस्तार गर्न खोज्ने प्रवृत्ति बारम्बार देखिँदै आएको छ। संसदले न्यायपालिकामाथि राजनीतिक दबाव सिर्जना गर्न खोज्ने, कार्यपालिकाले संवैधानिक निकायमा भागबण्डा गर्ने र न्यायपालिकाले कहिलेकाहीँ सक्रियतावादी व्याख्याबाट नीतिगत प्रश्नमा प्रवेश गर्ने क्रमले संस्थागत सन्तुलनलाई कमजोर बनाएको छ। अहिलेको विवाद पनि त्यही दीर्घकालीन अविश्वासको नयाँ संस्करण हो। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया स्वयं पनि विवादको जडमा छ। संवैधानिक परिषदले सर्वोच्चका चौथो वरीयताका न्यायाधीशलाई सिफारिस गरेपछि वरिष्ठता क्रमका आधारमा अगाडि रहेका न्यायाधीशहरू असन्तुष्ट हुनु सामान्य प्रशासनिक असहमति मात्र होइन, यो न्यायपालिकाभित्र नेतृत्व चयनको मापदण्डमाथिको प्रश्न हो। नेपालमा प्रधान न्यायाधीश नियुक्ति प्राय वरिष्ठताको आधारमा हुने अलिखित परम्परा रहँदै आएको छ। जब त्यो परम्परा तोडिन्छ, त्यसको संवैधानिक र राजनीतिक व्याख्या अस्वाभाविक रूपमा हुन्छ। तर परिषदको बैठकमा दुई सदस्यको लिखित असहमति रहेको अवस्थामा गरिएको निर्णयले विवादलाई थप गहिरो बनाएको छ। यही कारण अहिले अदालतभित्र पनि संस्थागत प्रतिरोध देखिएको विश्लेषण हुन थालेको छ। तर न्यायपालिकाको भूमिकामाथि प्रश्न उठाउने ठाउँ पनि प्रशस्तै छन्। सर्वोच्च अदालतमा हजारौं मुद्दा थन्किएका छन्। 5 वर्षभन्दा पुराना मुद्दा हजारौं छन्। फैसला कार्यान्वयनको अवस्था कमजोर छ। यस्तो समयमा अदालत राजनीतिक रूपमा संवेदनशील विषयमा अत्यन्त सक्रिय देखिँदा न्यायिक प्राथमिकतामाथि प्रश्न उठ्नु अस्वाभाविक होइन। रास्वपाका सांसदहरूले यही बिन्दु समातेर अदालतले आफ्नो ऊर्जा कहाँ खर्च गरिरहेको छ भन्ने प्रश्न गरेका छन्। यद्यपि त्यो आलोचना न्यायिक मर्यादाभित्र रहेर हुनुपर्ने थियो, व्यक्तिगत नियत र राजनीतिक भाषा प्रयोग गरेर होइन। निरीह सभामुख।
यो घटनामा अर्को रोचक पक्ष सभामुखको भूमिकाको हो। संसदमा न्यायपालिकामाथि प्रत्यक्ष टिप्पणी हुँदा सभामुखले प्रभावकारी रूपमा हस्तक्षेप गर्न नसक्नु व्यवस्थापिकाको संस्थागत कमजोरीको संकेत हो। संसद नियमावली र संविधान स्पष्ट हुँदाहुँदै पनि तत्काल निर्देशन नदिनु वा अभिव्यक्ति रोकिन नसक्नुले भविष्यमा अझ आक्रामक संसदीय व्यवहारलाई प्रोत्साहित गर्न सक्छ। यसले न्यायपालिका र व्यवस्थापिका बीचको दूरी अझ बढाउन सक्छ। सबैभन्दा चिन्ताजनक पक्ष के भने यो विवाद अब कानुनी प्रक्रिया भन्दा राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख हुँदैछ। यदि अदालतको आदेशलाई संसदले राजनीतिक रङ दिने र अदालतले पनि त्यसलाई संस्थागत प्रतिष्ठाको प्रश्न बनाउने हो भने अन्ततः क्षति लोकतान्त्रिक संस्थाहरूलाई नै हुनेछ। न्यायपालिका जनआस्थामा टिकेको संस्था हो, संसद जनमतमा आधारित संस्था हो। यी दुई बीच अविश्वास गहिरिँदा संविधानको नैतिक आधार कमजोर हुन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अब खुला टकराव हुँदै विभाजनको डिलसम्म पुगेको संकेत देखिएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सुर्खेत भेलाबाट पार्टी फुटको संकेतपूर्ण अभिव्यक्ति दिएपछि काङ्ग्रेसभित्रको संकट थप गहिरिएको छ। एकातिर सभापति गगन थापा नेतृत्वले 15औं महाधिवेशनको तयारी तीव्र बनाइरहेको छ भने अर्कोतर्फ देउबा पक्ष समानान्तर प्रदेश भेला गर्दै नयाँ रणनीतिमा जुटेको छ। क्रियाशील सदस्यता, केन्द्रीय सदस्य मनोनयन र 60-40 भागबण्डाको विवादले काङ्ग्रेसभित्र अविश्वास चुलिएको छ। असन्तुष्ट नेताहरू प्लान बी अन्तर्गत नयाँ पार्टी गठनको तयारीमा समेत रहेको खुलासा भएको छ।
कंग्रेस विवाददेखि विभाजनसम्म। नेपाली कंग्रेस विवादबाट विभाजनसम्म पुगेको हो। पूर्व सभापति शेरबहादुर देउवा निकट नेता पूर्णबहादुर खड्काले शनिबार सुर्खेतमा आयोजना गरिएको आफू निकटको भेलामा कंग्रेस विभाजनको डिलमा पुगेको बताएका थिए। यसले कंग्रेसमा समानान्तर गतिविधि गरिरहेका देउवा निकट नेताहरू पार्टी फुटाउन लागेका हुन् कि भन्ने संशय बढाएको छ। सर्वोच्च अदालतले कंग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापालाई सभापति स्वीकार्नुपर्ने भनेपछि देउवा पक्षले मानेको छ। तर 15औं महाधिवेशनको तयारीमा जुटेर प्रदेशस्तरीय भेलामा जुटेको कंग्रेसलाई चुनौती दिँदै पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले समानान्तर भेला आयोजना गर्न थालेको छ। उनीहरूले कोशी, बागमती, कर्णाली भेला सम्पन्न गरिसकेका छन्। सुर्खेतमा आयोजना भएको देउवा पक्षीय कर्णाली प्रदेश भेलामा बोल्दै खड्काले पार्टी फुटको डिलमा रहेको अर्थपूर्ण अभिव्यक्ति दिए।
म फेरि दोहोऱ्याएर भन्छु, काङ्ग्रेस विभाजनको डिलमा छ। मैले देखिरहेको छु झलझली, तपाईँहरूलाई मैले ढाँटे पनि म बेइमान हुन्छु, तर तैँले के गर्छस् भनेर सोध्नुभयो भने म त्यो बाटोमा जानुहुन्न भन्छु, पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छु।
उनले संस्थापन सानेपामा मात्र केन्द्रित भएको पनि बताए। शेरबहादुर देउवाले 2058मा पार्टी विभाजन गर्दा तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला जिम्मेवार रहेको पनि सम्झना गर्दै उनैले पार्टी एकता पनि गराएको बताएका थिए। यसपटक पनि पार्टी एकता कायम गर्न सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मा नै बढी जिम्मेवार हुनुपर्ने उनको भनाइ थियो। देउवा समूहले वर्तमान पार्टी नेतृत्वसँग केही विषयमा फरक मत राख्दै आएको छ। उनीहरूले पार्टी क्रियाशील सदस्यता अद्यावधिकमा विमति राख्दै आएका छन्। 15औं महाधिवेशनका लागि सदस्यता अद्यावधिक गरिसकेकाले किन फेरि गर्नुपर्ने उनीहरूको प्रश्न छ। त्यस्तै संसदीय दलका नेता बनेका भीष्मराज आङदेम्बेले राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलालाई हटाएर कमला पन्तलाई बनाइएको पनि इतर समूहलाई मन परेको छैन। 19 केन्द्रीय सदस्य मनोनयन आफूहरूसँग सल्लाह नगरी गरेकोमा उनीहरू असन्तुष्ट छन्। सभापति थापाले केही दिन अघि देउवा र शेखर कोइराला निकट 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। देउवा निकट नेताहरूले कंग्रेसको परम्परा जस्तै बनेको 60-40% कायम हुनुपर्ने अनौपचारिक माग राख्दै आएका छन्। थापा भने कुनै हालतमा पनि कंग्रेसमा अबदेखि 60-40 को भागबण्डा नहुने अडानमा छन्। आफूहरूसँग पुरापुर छलफल र भागबण्डा नगरेको भन्दै देउवा पक्षीय नेताहरू असन्तुष्ट हुँदै आएकाले उनीहरूले अलग्गै भेला गर्न थालेका हुन्। 15औं महाधिवेशनमा थापा पक्ष नै हाबी हुन सक्ने उनीहरूको आकलन छ। कंग्रेसमा समानान्तर भेला। संस्थापन पक्षले वैशाख 23 गते बसेको पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकको निर्णय अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा भेला सम्पन्न गरिसकेको छ। संस्थापनले बागमती प्रदेश स्तरीय भेला जेठ 4 र 5 गते काभ्रेको धुलीखेलमा, मधेस प्रदेश स्तरीय भेला जेठ 6 र 7 गते महोत्तरीको बर्दिवासमा, कोशी प्रदेश स्तरीय भेला जेठ 8 र 9 गते सुनसरीको लौकीमा र लुम्बिनी प्रदेश स्तरीय भेला जेठ 14 र 15 गते रूपन्देहीको तिलोत्तमामा गर्ने तय गरिसकेको छ। उता देउवा पक्षले कोशीमा वैशाख 29 गते, बागमतीमा वैशाख 30 गते र कर्णालीमा जेठ 2 गते भेला सम्पन्न गर्यो। गण्डकीमा जेठ 9 गते भेला गर्ने तयारी छ। यस्तै मधेस र सुदूरपश्चिम प्रदेश भेलाको तयारी चलिरहेको यो समूहको भनाइ छ। 15औं महाधिवेशन र नयाँ पार्टीको तयारी सँगसँगै कंग्रेसले एक महिने जरा अभियान चलाइरहेको छ, जसमा डिजिटल रूपमा क्रियाशील सदस्यता अद्यावधिक गर्न सकिनेछ। पहिला भौतिक उपस्थितिमा डिजिटल अभिलेख राखिने भनिएकोमा त्यसलाई व्यावहारिक बनाउन अनलाइन मार्फत काम गरिएको छ। यसलाई देउवा पक्षीय नेताहरूले स्वीकार गरेका छैनन्। यो समूहका शीर्ष नेताको बैठकले कंग्रेसको क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियान अवज्ञा गर्ने रणनीति बनाएको थियो। प्रदेशगत रूपमा नेताहरूलाई जिम्मेवारी दिइएको छ। कोशीमा कृष्णप्रसाद सिटौला, मधेसमा आनन्द ढुङ्गाना, बागमतीमा प्रकाशमान सिंह र प्रकाश शरण महत, गण्डकीमा मेघलाल श्रेष्ठ, लुम्बिनीमा किशोर सिंह राठौर, कर्णालीमा जीवनबहादुर साई र सुदूरपश्चिम प्रदेशमा एनपी साउद छन्। भन्न त एकताका लागि खबरदारी गर्न भेला आयोजना गरिएको भनिए पनि नयाँ पार्टी गठन गर्ने गरी तयारी भएको नेताहरू बताउँछन्। 15औं महाधिवेशनमा सम्मानजनक उपस्थिति रहे जाने नत्र नयाँ पार्टी गठन गर्ने तयारीमा रहेको एक नेताले नेपाल लिडलाई बताए। नयाँ पार्टीको सभापतिका लागि प्रकाशमान सिंह र विमलेन्द्र निधि मध्ये एक नेतालाई अघि सार्ने उनीहरूको तयारी छ। पूर्व कार्यवाहक सभापति खड्का सकेसम्म पार्टी एकताकै पक्षमा जानुपर्ने अडानमा छन्। तर प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतका नेताहरू भने पार्टी विभाजन गर्ने गरी प्लान बीमा उभिएका छन्। पार्टी एकताका लागि 14औं महाधिवेशन र विशेष महाधिवेशनको केन्द्रीय समिति मर्ज गर्नुपर्ने बटम लाइनमा उनीहरू उभिएका छन्। त्यो सम्भव नरहेको संस्थापन पक्षले प्रष्ट सन्देश दिइसकेको छ। अहिलेकै अवस्थालाई हेर्ने हो भने कंग्रेस चोइटिने अवस्थाको नजिक पुगेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप आउन अब 24 दिन बाँकी छ, तर विश्वकपको रौनक सुरु भइसकेको छ। 48वटा टिमको सहभागिता हुने प्रतियोगितामा सबै टिम दावेदार मानिएको छ। आज चर्चा गरौँ कोलम्बियाको। सन् 2022को कतार विश्वकपमा छनौट हुन नसकेको कोलम्बिया 2026को विश्वकपका लागि शानदार ढङ्गले फर्किएको छ। के हामेस रोड्रिग्वेज र लुइस डियाजको यो टोलीले यसपटक इतिहास रच्ला?
किन कोलम्बिया डरलाग्दो टोली हो? के तपाईलाई थाहा छ विश्व फुटबलको दुनियाँमा एउटा यस्तो टोली छ जसले मैदानमा केवल गोल मात्र गर्दैन, साँच्चीकैको कार्निभल मनाउँछ। सन् 2022को कतार विश्वकपमा छनौट हुन नसक्दा सारा विश्वले उनीहरूको त्यो ऊर्जा, रङ्गीन फुटबल र साल्सा स्टेप्सलाई निकै मिस गर्यो। तर अब प्रतीक्षा सकिएको छ। दक्षिण अमेरिकाको पावर हाउस कोलम्बिया 2026को विश्वकपका लागि शानदार ढङ्गले फर्किएको छ। के हामेस रोड्रिगेज र लुइस डियाजको यो टोलीले यसपटक इतिहास रच्ला? आजको यो भिडियोमा हामी कोलम्बियाको रगतमा दौडिरहेको फुटबलको नसा, उनीहरूको गर्विलो इतिहास र 2026को मास्टर प्लानबारे चर्चा गर्नेछौँ। फुटबल संस्कृति, राष्ट्रिय पहिचान र साल्साको ताल। कोलम्बियामा फुटबल केवल एउटा खेल होइन, यो त्यहाँको राष्ट्रिय धर्म हो। कफीका लागि प्रसिद्ध यो देशमा फुटबलले मानिसहरूलाई जोड्ने काम गर्छ। कोलम्बियाली फुटबल यसका फ्लेयर, सटिक पासिङ र मैदानमा देखिने उत्सवका लागि चिनिन्छ। जब ला ट्रिकलर मैदानमा उत्रन्छ, पुरै देश पहेँलो रङमा रङ्गिन्छ, आकर्षक बनाउँछ। ऐतिहासिक पृष्ठभूमि र सुनौला पलहरू। कोलम्बियाको विश्वकप यात्राको इतिहास निकै रोचक छ। उनीहरूको पहिलो विश्वकप यात्रा सन् 1962मा चिलीबाट सुरु भएको थियो। गोल्डेन बुट। सोही विश्वकपमा हामेस रोड्रिगेजले 6 गोल गर्दै प्रतिष्ठित एडिडास गोल्डेन बुट जितेर विश्वलाई स्तब्ध बनाएका थिए। रेकर्ड होल्डरहरू। कोलम्बियाका लिजेन्डहरू फ्रेडी रिन्कोन र कार्लोस भाल्डेरामाले 10-10 पटक विश्वकप खेलिसकेका छन्। 26को छनौट यात्रा, नेस्टर लोरेन्जोको पुनर्जन्म। कतार विश्वकप गुमाउनु कोलम्बियाका लागि एउटा ठूलो झट्का थियो, तर नयाँ प्रशिक्षक नेस्टर लोरेन्जोको आगमनले टोलीमा नयाँ प्राण भरेको छ। लोरेन्जोले टोलीमा एक किसिमको अपराजित मानसिकता विकास गरेका छन्। छनौटको तथ्याङ्क। कोलम्बियाले 18 खेलको कठिन छनौट यात्रामा 7 जित, 7 बराबरी र 4 हारको नतिजासहित 28 अङ्क जोडेर तेस्रो स्थान हासिल गर्यो। अन्तिम प्रहार। छनौटको 17औं खेलमा बोलिभियालाई 3-0ले हराउँदै कोलम्बियाले एक खेल अगावै विश्वकपको टिकट पक्का गरेको थियो। हामेस, जोन कर्बोडा र क्विन्टेरोको गोलले घरेलु मैदानमा कार्निभल नै सुरु भएको थियो। टोलीका मुख्य विशेषता र स्टारहरू। 2026को कोलम्बियाली टोली निकै सन्तुलित र खतरनाक छ। यसका तीन मुख्य आधारहरू छन्। हामेस रोड्रिगेज, उनी टोलीका मस्तिष्क हुन्। 34 वर्षको उमेरमा पनि उनको भिजन र सेट पिस प्रहार विपक्षीका लागि काल साबित हुन सक्छ। लुइस डियाज, लिभरपुलका यी स्टारको गति र ड्रिब्लिङ क्षमताले विश्वका उत्कृष्ट डिफेन्डरलाई पनि नचाउन सक्छ। युवा शक्ति, रिचर्ड रियोस, जोन एरियज र जोन डुरान जस्ता खेलाडीले टोलीलाई शारीरिक र रणनीतिक रूपमा बलियो बनाएका छन्।
प्रशिक्षक लोरेन्जोको 4-2-3-1 फर्मेसनले कोलम्बियालाई रक्षात्मक र आक्रामक दुवै पक्षमा सशक्त बनाएको छ। 2026को विश्वकप तालिका र अग्नि परीक्षा। 2026मा कोलम्बियाले उत्तर अमेरिकाको माटोमा आफ्नो सातौं विश्वकप खेल्नेछ। उनीहरूको समूह चरणका खेलहरू निकै रोचक छन्। जुन 17मा मेक्सिको सिटी रङ्गशालामा उज्बेकिस्तान विरुद्ध एक बलियो सुरुवातको खोजी। जुन 23मा ग्वाडलजारामा कङ्गो विरुद्धको खेल शारीरिक फुटबलको परीक्षण र समूहको अन्तिम खेल जुन 27 तारिकमा मायामीमा पोर्चुगल विरुद्ध। यो खेल समूहको फाइनल जस्तै हुनेछ, जहाँ हामेस र क्रिस्टियानो रोनाल्डो आम्ने सामने हुन सक्छन्। के इतिहास दोहोरिएला? कोलम्बिया यसपटक सहभागी हुन मात्र होइन, 2014को भन्दा ठूलो इतिहास रच्न आउँदैछ। अनुभव र युवा जोसको यो मिश्रणले ला ट्रिकलरलाई यसपटकको विश्वकपको सबैभन्दा डार्क हर्स टोली बनाएको छ। के हामेस रोड्रिगेजले आफ्नो अन्तिम विश्वकपलाई गोल्डेन ट्रफीका साथ बिदाई देलान्?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति वार्ता ठप्प बनेपछि कडा चेतावनी दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले इरानलाई चाँडै सहमतिमा पुग्न आग्रह गर्दै समय सकिँदै गएको बताएका हुन्। इरानले निर्णय नगरे केही पनि बाँकी नरहने चेतावनी ट्रम्पले दिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसलाई वार्तामा दबाव बढाउने प्रयासका रूपमा व्याख्या गरेका छन्। यसबीच ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच भेट हुने बताइएको छ। इरानले युद्ध अन्त्य, अमेरिकी प्रतिबन्ध हटाउन र भविष्यमा आक्रमण नगर्ने ग्यारेन्टी माग गरेको छ। आणविक कार्यक्रम र युरेनियम भण्डारणको विषयमा अमेरिका इरानबीच अझै सहमति जुट्न सकेको छैन। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधान न्यायाधीश नियुक्त विवादले न्यायपालिका र संसदबीच देखियो टकराव। मनोज शर्मा विरुद्धको उजुरी दर्ता गर्न सपना मल्लको आदेशपछि सांसद आक्रोशित, रजिस्ट्रारले टेरेनन् आदेश। प्रतिनिधि सभामा आजबाट प्री बजेट छलफल सुरु। प्रधानमन्त्री नआएको भन्दै श्रम संस्कृतिले गरे पर्चा बोकेर विरोध। सांसदको अनुपस्थितिप्रति सांसदकै आपत्ति। अमृत झा रिहा भन्दै परराष्ट्र मन्त्रीले गलत हल्ला फैलाएको एक महिनापछि मन्त्रालयले माग्यो माफी। अझै इरानी कब्जामा रहेको स्वीकार, रिहाईको कूटनीतिक प्रयास जारी। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्यो 3वटा सहकारीका 378 साना बचतकर्तालाई रकम फिर्ता। पहिलो चरणमा थोरै बचत भएका सदस्यलाई प्राथमिकता। र आइसिसी क्रिकेट विश्वकप लिग 2मा स्कटल्यान्डलाई हराउँदै नेपाल अङ्क तालिकाको 5औं स्थानमा उक्लियो। सन्दीप लामिछानेको 150 विकेट पुरा, राखे कीर्तिमान। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldiit.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।